मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको विकास सूत्र कसरी विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो भन्ने विषयमा चीन मामिला विज्ञ लोककृष्ण भट्टराईको भनाई प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन अर्थात् कृत्रिम बुद्धिमत्ता विषयक विश्वव्यापी सञ्चालन उच्चस्तरीय सम्मेलन साङ्घाईमा आयोजना गरिएको छ। विभिन्न देशका विभिन्न सरकारी संस्थाका प्रतिनिधिहरूले कृत्रिम बुद्धिमत्ता विश्वव्यापी सञ्चालन चुनौतीको सामना गर्ने, कृत्रिम बुद्धिमत्ता प्रविधिलाई फैलाउने, साझा उपभोग गराउने र कृत्रिम बुद्धिमत्ता सम्बन्धी सुरक्षा खतराको प्रतिरोध गर्ने विषयबारे विचार विमर्श गरेका छन्। मंगोलियाली डिजिटल विकास, सृजनशीलता र संचार विभागका प्रमुख नोर्मिनका अनुसार चीनको 15औं पञ्चवर्षीय योजनामा कृत्रिम बुद्धिमत्ता र उच्च विज्ञान प्रविधिको विकास भन्ने विषयबारे वास्तविक र स्पष्ट व्याख्या रहेको छ। उहाँ भन्नुहुन्छ, हामीसँग प्रशस्त प्राकृतिक स्रोत छ। त्यसैगरी डाटा केन्द्रको सन्दर्भमा हामी चीनका लागि एक राम्रो सहयोगात्मक साझेदार बन्न सक्नेछ। इटलीको डिजिटल कोषका महाप्रबन्धक मारियो नोभिलाईका अनुसार पुरै कृत्रिम बुद्धिमत्ताको प्राविधिक प्रणालीमा ऊर्जा, रेडियो, डाटा केन्द्र, मोडेल र प्रयोगात्मक तह आदि तत्त्वहरू समावेश छन्। यसैगरी मतैक्य स्थापनाका लागि कृत्रिम बुद्धिमत्ता सम्बन्धी विश्वव्यापी सञ्चालनको मापदण्ड हुनुपर्छ। नेपालको उपल्लो मुस्ताङमा हिमचुतुवा संरक्षणका लागि प्रयोग गरिएको कृत्रिम बुद्धिमत्ता एआई प्रविधि विकासशील देशहरूमा बढ्दो प्रविधि पहुँचको सकारात्मक उदाहरण बनेको छ। चिनिया टेन्सेन्ट कम्पनी र नेपाल राष्ट्रिय प्राकृतिक संरक्षण कोषद्वारा तैनात स्पेनिस आई नामक अफलाइन एआई प्रोग्रामले 800वटा इन्फ्रारेड क्यामेराका फोटोहरू 98% सही दरमा पहिचान गरी वन्यजन्तु संरक्षणमा ठूलो सहयोग पुर्याएको छ। साङ्घाईमा सम्पन्न विश्व कृत्रिम बुद्धिमानी महोत्सव 2026मा सी जिनपिङले एआई विकासलाई वैश्विक सहयोगको आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। चीनको ओपन सोर्स खुला स्रोत प्रविधिले पाकिस्तानमा बाढीको पूर्व सूचना र कम्बोडियामा कृषि आय वृद्धि गर्न मद्दत गरेको छ। अन्तर्राष्ट्रिय एआई सहयोग अन्तर्गत चीनले 5000 तालिमका अवसर र 30 देशमा पूर्व सूचना प्रणाली लागू गर्ने प्रतिबद्धता जनाएको छ। नेपालले पनि बीआरआई सहयोग फ्रेमवर्क अन्तर्गत आफ्नै भाषा र पहाडी भू बनोट अनुकूल एआई प्रविधि विकास गरी प्रविधि सिर्जनाकर्ता बन्ने ठूलो सम्भावना रहेको छ।
जुलाई 20 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै शांघाई सहयोग संगठन सदस्य मुलुकका विदेश मन्त्री स्तरीय सम्मेलनबारे पत्रकारद्वारा सोधिएको प्रश्नको जवाफ दिनुभएको छ। प्रवक्ता लिन च्यानका अनुसार शांघाई सहयोग संगठन सदस्य मुलुकका विदेशी मन्त्री स्तरीय सम्मेलन जुलाई 23 देखि 24 तारिकसम्म किर्गिस्तानको चोलपोन आटा शहरमा आयोजना गरिनेछ। सम्मेलन अवधिमा चीनका परराष्ट्र मन्त्री वाङ यीले अन्य सदस्य मुलुकका विदेश मन्त्रीहरूसित वर्तमान अन्तर्राष्ट्रिय र क्षेत्रीय परिस्थिति, शांघाई सहयोग संगठनको भावी विकास र विभिन्न क्षेत्रमा रहेका आपसी सहकार्य लगायतका साझा चासोका विषयहरूबारे वैचारिक आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। जुलाई 20 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै चीन आसियान विदेश मन्त्री स्तरीय सम्मेलनबारे पनि जानकारी दिनुभएको छ। प्रवक्ता लिन च्यानका अनुसार आसियान चीनको मैत्रीपूर्ण छिमेकी र महत्वपूर्ण सहयोगात्मक साझेदार हुनुका साथै चीनको वरिपरिको कूटनीतिको अग्रदिशा पनि हो। यस विदेश मन्त्री स्तरीय सम्मेलन मार्फत विकास र सहकार्यको मतैक्यलाई जम्मा पारी हातमा हात मिलाएर शान्त, सुरक्षित, समृद्ध, सुमधुर र मैत्रीपूर्ण भन्ने पाँचवटा घरबारको निर्माणलाई अझ विकसित पार्नुका साथै अझ प्रगाढ चीन आसियान भाग्य एकरूपताको निर्माण गर्दै जान चीन इच्छुक रहेको पनि प्रवक्ता लिन च्यानले औल्याउनु भएको छ। जनतालाई प्राथमिकतामा राख्नु नै सी जिनपिङ विचारधाराको केन्द्रीय विषय हुनुका साथै मार्क्स विचारधाराको उत्तराधिकार र सृजनशील विकास रहेको छ। सी जिनपिङ नयाँ युगको चिनिया विशेषतायुक्त समाजवादी विचारधाराको केन्द्रित विषयको रूपमा यो एउटा राजनीतिक नारा मात्र होइन, दृष्टिकोण, सांस्कृतिक पृष्ठभूमि, वास्तविक अनुभव र विश्वव्यापी मूल्य बोकेको सम्पूर्ण विचारधारा प्रणाली नै हो। साथै यो कुरा नयाँ युगमा चीनको सञ्चालन गरिने केन्द्रीय विषय नै रहेको छ। सन् 2012 चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशन यता समाजमा मौजुद मुख्य अन्तर्विरोध र सुमधुर जीवनप्रति जनताको अपेक्षाको सामना गर्दा सी जिनपिङ केन्द्रित रहनुभएको सीपीसी नेता समूहले यथावत रूपमा सकेसम्म जनताका लागि सेवा प्रदान गर्ने भन्ने पार्टीको मूलभूत उद्देश्यलाई सुधार तथा विकास, जनजीवन प्रत्याभूति र सामाजिक सञ्चालनका लागि सम्पूर्ण प्रक्रियामा उतारेर जनतालाई केन्द्रमा राख्ने कुरालाई नै मुख्य विचारधारा कायम राख्दै आएको छ। हाल जनतालाई प्राथमिकतामा राख्नुको वास्तविक मूल्यले चीनको सीमा पार गरी विश्वव्यापी सञ्चालनका लागि एक किसिमको नयाँ सम्भावना पनि उपलब्ध गराएको छ। चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयले जुलाई 20 तारिक सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु वर्षको अघिल्ला 6 महिनामा चीनका अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक लाभ भएका उद्योगहरूको विकास द्रुत गतिमा अघि बढेको छ। स्मार्ट रोबोट क्षेत्रमा चीनले अनुसन्धान गरेको चार खुट्टे रोबोटले विश्वव्यापी बिक्री संख्या झण्डै 70% हिस्सा ओगटेको छ। मानवरूपी रोबोटका सम्पूर्ण उत्पादनहरू 400 भन्दा बढी मोडल पुगेका छन्, जुन विश्वको आधा भन्दा बढी हो। कृत्रिम बुद्धिमत्ता, सेमिकन्डक्टर, नयाँ ऊर्जा, जैविक चिकित्सा जस्ता क्षेत्रहरूमा पनि विश्वव्यापी युनिकर्न उद्यमहरू देखाउँछन् र तिनीहरूले अन्तर्राष्ट्रिय मापदण्ड निर्माण र औद्योगिक सुशासन जस्ता क्षेत्रमा सक्रिय रूपमा चिनिया समाधान तरिका योगदान गरिरहेका छन्। जुलाई 20 तारिक बिहान चीनको राज्य परिषदले पत्रकार सम्मेलन आयोजना गरेको छ। यो पत्रकार सम्मेलनमा उद्योग तथा सूचना प्रविधि मन्त्रालयका सम्बन्धित अधिकारीले यस वर्षदेखि चीनको नवप्रवर्धन क्षमता निरन्तर बलियो हुँदै गएको र विभिन्न नवीन उपलब्धिहरू लगातार देखा पर्दै गएको जानकारी दिएका छन्। उद्योग तथा सूचना प्रविधि मन्त्रालयका प्रमुख इन्जिनियर वाङ वेइमिङले जानकारी दिनुभए अनुसार एआई प्लसको गहन विस्तार गर्दै ठूला उत्पादन उद्योगका उद्यमका कृत्रिम बुद्धिमत्ता प्रविधिको प्रयोग दर 30% भन्दा बढी पुगेको र एआई खुला स्रोत ठूला मोडेलको विश्वव्यापी डाउनलोड संख्या 10 अर्ब नागेको छ। प्रविधि सेवा उद्योगको पूर्ण चक्रलाई द्रुत बनाउँदै दोस्रो चरणका 111वटा प्रमुख पालन पोषण मध्ये परीक्षण प्लेटफर्म सार्वजनिक गरिएको छ। 14वटा उत्कृष्ट र 402वटा मानक स्तरका प्रविधि उन्मुख उद्यम इन्क्युबेटर मान्यता प्राप्त गरिएको छ। राष्ट्रिय प्रमुख विज्ञान तथा प्रविधि विशेष परियोजनाको मार्गदर्शक भूमिकालाई पूर्ण रूपमा सदुपयोग गर्दै मुख्य प्रविधि र आधारभूत प्रविधिको अनुसन्धान तथा विकासमा सफलता हासिल गर्ने कार्यलाई तीव्रता दिइएको छ।
क्वान्टम कम्प्युटिङ प्रोटोटाइप चुचाङ नम्बर 4 ले प्रकाश क्वान्टम सुरक्षा प्रविधिमा विश्व कीर्तिमान नवीकरण गरेको छ र विश्वकै पहिलो आक्रामक मस्तिष्क कम्प्युटर इन्टरफेस चिकित्सा उपकरण बजारमा स्वीकृत गरेको छ।
चीनले विश्वव्यापी एआई गभर्नेन्समा नयाँ युगको प्रस्ताव गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्समा सहयोगका लागि विश्व संगठनको औपचारिक उद्घाटन गर्दै चीनले उक्त प्रस्ताव गरेको हो। यो नयाँ अन्तर्राष्ट्रिय निकायको उद्देश्य विकास र सुरक्षा दुवैमा विश्वव्यापी सहमतिलाई बढावा दिनु हो। कृत्रिम बुद्धिमत्तामा शासनको कमीले संयुक्त राष्ट्रसंघको ग्लोबल डिजिटल कम्प्याक्टलाई प्रेरित गरेको छ, जुन सुरक्षित र खुला डिजिटल भविष्य सुनिश्चित गर्ने साझा सिद्धान्तहरू निर्माण गर्न कार्यको आह्वान हो। सांघाईमा विश्वभरका प्राविधिक र बौद्धिक नेताहरूले यी सिद्धान्तहरूलाई व्यवहारमा उतार्न आफ्नो प्रयासमा ध्यान केन्द्रित गरेका छन्। एसियाका लागि युनेस्को क्षेत्रीय कार्यालयका निर्देशक र प्रतिनिधि शाहबाज खानले भने, 2021 देखि युनेस्कोले एआईको नैतिकतामा सिफारिस गरेको छ, तर हामी सिद्धान्तबाट कार्यान्वयनमा जानुपर्छ। यो संगठनले क्षमता निर्माणमा बढी ध्यान केन्द्रित गर्नेछ। चीनका राष्ट्रपति सी जिनपिङले घोषणा गरे झैं एआई क्षमतामा विकासका लागि 5000 प्राविधिक स्थानहरू र सबै सदस्य राष्ट्रहरूका लागि कृत्रिम बुद्धिमत्ता धेरै महत्वपूर्ण छ भन्ने जागरुकता बढाउन पनि हो। थप रूपमा ठोस कार्य आवश्यक छ, त्यसैले हामी यसलाई धेरै सकारात्मक विकास मान्छौं, कसैलाई पनि पछाडि छाड्ने छैनौं। चीनले विकासलाई सुरक्षासँग तुलनामा राख्ने र मानव जातिको साझा हितलाई बढावा दिने व्यावहारिक प्रस्ताव पनि अघि सारेको छ। साझा भविष्यका लागि एआई को यो दृष्टिकोणले आकार लिइरहेको छ, किनकि चिनिया टेक कम्पनीहरूले कसरी शासन पहिलो मानसिकताले नवीनतालाई ड्राइभ गरिरहेको छ भनेर हाइलाइट गरिरहेको छ। विश्वव्यापी अपरेसनहरूमा शासनलाई नवीनतामा अवरोधहरूको रूपमा होइन, तर यसको ग्यारेन्टीको रूपमा देखिरहेको छ। यो सिद्धान्त मौलिक छ र हामीले हाम्रो मल्टी मोडल मौलिक मोडेलदेखि उनीहरूको सशक्त पार्ने विभिन्न एआई अनुप्रयोगहरूमा सबै कुरा विकास गर्ने तरिकालाई मार्गदर्शन गर्दछौं। उनले भने, समावेशी राम्रोसँग शासित एआईका लागि यो प्रतिबद्धताले उद्योगको अग्रभागमा रहेका पेशेवरहरूको प्राथमिकतालाई पुनः परिभाषित गर्दैछ। सिन्जियाङ उइघुर स्वायत्त क्षेत्रको आलाटाउ र होगर्स बन्दरगाहले यस वर्ष अहिलेसम्मकै 10,000 चीन युरोप मालवाहक रेल यात्राहरू पार गरेको छ, जुन नयाँ रेकर्ड स्थापित गरेको हो। पोल्यान्ड जाने मेसिनरीले भरिएको रेल प्रस्थान गरेपछि यो माइलस्टोन पुगेको थियो। यो नयाँ उपलब्धि बन्दरगाहहरूको बौद्धिक आधुनिकीकरणको रूपरेखाभित्र लागू गरिएको सुधारका लागि धन्यवाद सम्भव रहेको छ। फलस्वरूप आयात प्रशोधन समय 2 देखि 3 दिनबाट घटेर 16 घण्टामा झरेको छ भने निर्यात औपचारिकता 6 घण्टाबाट 1 घण्टामा झरेको छ। थप रूपमा सीमा सेवाहरूले रेलहरूको समय 40बाट 20 मिनेट भन्दा कममा घटाएको छ, जसले निर्बाध 24 घण्टा अपरेसनका लागि अनुमति दिइरहेको छ। हाल दुवै बन्दरगाहहरूले प्रतिदिन औसतमा 50 भन्दा बढी मालवाहक रेलहरू ह्यान्डल गर्दछन्। अलाटाउ बन्दरगाहमा 21 देशहरूलाई जोड्ने 220 मार्गहरू छन्। यसको भागका लागि होर्गोसले 18 राष्ट्रहरूसँग व्यावसायिक सम्बन्ध कायम गर्दछ। सँगै दुवै सीमा बिन्दुहरूले 200 भन्दा बढी प्रकारका सामानहरू प्रशोधन गर्दछ। अटो पार्ट्सदेखि उपभोक्ता उत्पादनसम्म पश्चिमी रेल करिडोरलाई छिटो र राम्रोसँग जोडिएको विकल्पको रूपमा सुदृढ गर्दछ। बेजिङको पिङ्गु जिल्ला चीनको स्मार्ट कृषि क्रान्तिको साक्षी बन्न सफल भएको छ। 8 देशका 95 जना विदेशी पत्रकारहरूको प्रतिनिधि मण्डलले बेजिङको पिङ्गु जिल्लाको भ्रमण गरेको छ, जहाँ उनीहरूले आधुनिक कृषि र ग्रामीण पुनरुत्थानको द्रुत विकासलाई नजिकबाट नियालेका छन्। भ्रमणका क्रममा पत्रकारहरूले जित्सियाङ युआन फुड फ्याक्ट्रीको पनि भ्रमण गरेका छन्, जहाँ उनीहरूले बेजिङको प्रसिद्ध स्न्याक उत्पादन र प्याकेजिङ वर्कसपहरूको अन्वेषण गरेका छन्। साथै पूर्ण स्वचालित खाद्य उत्पादन लाइन सञ्चालनमा रहेको देखेका छन्। कृषि प्रविधि, खाद्य उत्पादन, सांस्कृतिक अनुभव र ग्रामीण पुनरुत्थानको यस बहुआयामिक प्रदर्शनको माध्यमबाट किम्बु कृषि प्रविधिमा नवीनताका लागि एक अग्रणी केन्द्रको रूपमा खडा भएको छ, जुन विश्वव्यापी रूपमा दिगो कृषि विकासका लागि एक मोडल प्रदान गरिरहेको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको थाङ वंशको चहकिलो कविता क्षेत्र। थाङ वंशले चीनको इतिहासमा एउटा महत्वपूर्ण स्थान ओगटेको छ। सो अवधिमा चीनको अर्थतन्त्र समृद्धिको अवस्थामा पुगेको थियो। समाजमा स्थायित्व रहेको थियो। संस्कृति तथा कलाका क्षेत्रमा पनि ठूलो उपलब्धि हासिल भएको थियो। विशेष गरी त्यो अवधि चीनको प्राचीन कविताको क्षेत्रमा पनि समृद्धिको अवधि थियो। थाङ वंशमा कविताको सृजनाले सामाजिक तथा सांस्कृतिक कार्यक्रमका मुख्य विषयवस्तुहरू मध्येको एक बन्यो। सरकारी नोकरीमा प्रवेशका लागि लामो परीक्षाको सट्टामा कविताको सृजनाबाट दक्ष व्यक्तिलाई छान्ने गरिएको थियो। हाल सुरक्षित साहित्यिक संग्रह थाङ वंशका कविताहरूमा 2300 भन्दा बढी कविता संग्रहहरू लेखेका 50,000 भन्दा बढी कविताहरू संग्रहित रहेका छन्। चीनको थाङ वंशमा कविताको विकासक्रमलाई राज्यको विकासका आधारमा प्रारम्भिक काल, समृद्धिकाल, मध्यकाल र अन्तिम काल गरी चारवटा अवधिमा विभाजित गरिएको छ। थाङ वंशको प्रारम्भ 618 देखि 712 को अवधिमा वाङपो, याङच्यु, लु चाउलिन र लोपिन वाङ चारजना प्रसिद्ध कविहरूले उच्चारण बमोजिम कविता लेख्ने चिनिया कविताको ढाँचाको आधार तयार पार्नु भएको थियो। यसका साथै उहाँहरूको प्रयासमा कविताको विषयवस्तुलाई पनि राजपरिवारको विलासी जीवनबाट सर्वसाधारणको जीवनमा मोडिएको थियो। सोही अवधिमा सबैभन्दा प्रसिद्ध कविता छन च आङले कविता मार्फत वास्तविक जीवन प्रतिबिम्बित हुन सक्ने अडान लिनुका साथै थाङ वंशमा कविताको विकासका लागि मार्ग प्रशस्त गर्नुभएको थियो। सन् 712 देखि 762 सम्मको अवधिलाई थाङ वंशको समृद्धिको अवधि भनिन्छ। सोही अवधि नै कविताको सृजनाको सबैभन्दा समृद्ध अवधि पनि थियो। त्यस अवधिमा लेखिएका कविताका विषयवस्तुहरू विविध हुनुका साथै विभिन्न किसिमका शैलीहरू पनि देखा परेका थिए। त्यति बेला कसैले प्रकृतिको प्रशंसा गर्थे, कसैले सीमा क्षेत्रको जीवनको व्याख्या गर्थे भने कसैले वीरहरूको प्रशंसा गर्थे त कसैले आफ्नो असफलताबारे लेख्थे। कैयौं कविहरूले स्वतन्त्र र रमाइलो वातावरणमा आफ्नो भावना र इच्छा बमोजिम कविताको सृजना गरी पछिका पुस्ताका लागि निकै ठूलो आधार सृजना गर्नुभएको थियो। थाङ वंशको समृद्धिको अवधिमा ली पाई, तु फु, वाङ पै, मङ हाउ रान, काउ स र छन सन आदि प्रसिद्ध कविहरू थिए। सीमा क्षेत्रको जीवनबारे लेख्ने छन सन सिपालु हुनुहुन्थ्यो भने काउ सको कवितामा मुख्यतः सर्वसाधारणको दुखी जीवनका बारेमा व्याख्या गरिएको हुन्थ्यो। थाङ वंशको समृद्धिको अवधिको प्रतिनिधित्व गर्ने कविहरू कवि देव लिपाई तथा महाकवि तुफुले लेख्नुभएका कविताहरूले चीनका पछिका पुस्ताका कविहरूको कविता सृजनामा ठूलो र व्यापक प्रभाव पारेका थिए। थाङ वंशको मध्यकाल 762 देखि 827मा पाई च्यु ई, युआन सन र लिह सबैभन्दा प्रसिद्ध कविहरू हुनुहुन्थ्यो। पाई च्यु ईले आफ्ना कवितामा युद्धको विरोध गर्नुका साथै अधिकृत क्षेत्रमाथि प्रहार पनि गर्नुभएको थियो। त्यसैले धेरै सर्वसाधारण पाई च्यु ईका कविता निकै मन पराउँथे। लिहको 20 वर्षको कलिलै उमेरमा स्वर्गवास भयो। उहाँको कविता विपन्नता र दुःखले भरिपूर्ण रहेको थियो भने राजनैतिक क्षेत्रमा पनि उहाँ विफल हुनुभएको थियो। तर उहाँका कवितामा सुन्दर शब्दहरूको प्रयोग गरिनुका साथै रोमान्टिक रङ पनि भरिएको हुन्थ्यो। थाङ वंशको पछिल्लो अवधि सन् 827 देखि 859 सम्ममा प्रसिद्ध कवि ली साङ यान र तु मुद्वारा लेखिएका कविताहरू निकै प्रचलित थिए। तुमुले आफ्ना कवितामा आफ्नो राजनीतिक संकल्पका कुराहरू अभिव्यक्त गर्नुभएको थियो भने ली सान यनको कवितामा राजनीतिक क्षेत्रमा देखिएका विभिन्न कठिनाईहरूबारे व्याख्या गरिएको हुन्थ्यो। उहाँको एउटा प्रसिद्ध कविता उथीमा प्रेमका बारेमा लेखिएको छ।
तथापि कविले यस कविता मार्फत अप्रत्यक्ष रूपमा राजनीतिक क्षेत्रको वर्तमान अवस्थामाथि प्रहार गर्न खोज्नु भएको थियो भन्ने केही विद्वानहरूको भनाइ छ भने केहीले यस भनाइको विरोध गरेका छन्। श्रोता, कुनै समय भोकमरीकै सामना गरेको चीन अहिले भने विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बनेको छ भने अब चीन आफूलाई विश्वको पहिलो ठूलो अर्थतन्त्र भएको मुलुकको रेसमा अभ्याएको छ। बिहान साँझको छाक टार्न धौधौ हुने चीनका जनता चिनिया कम्युनिस्ट पार्टी सीपीसीको उदयपछि भने समृद्ध हुँदै गएको देखिन्छ। कार्यक्रममा अबको पालोमा चीनको विकास सूत्र कसरी विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो भन्ने विषयमा चीन मामिला विज्ञ लोककृष्ण भट्टराईको भनाई प्रस्तुत गर्दैछौँ।
अब मेन कुरा के छ भने माओसेतुङले नि के भनेको छ भनेपछि चिनिया जनताले विश्वका सबै जनतालाई, गरिब जनतालाई खुवाउनुपर्छ। त्यसरी खुवाउनु पर्दाखेरि चिनको चाहिँ अभूतपूर्व विकास हुनु पर्यो। त्यो विकास गर्ने चाहिँ मेहनत र अनुशासन चिनिया जनतामा हुनु पर्यो भन्ने माओको धारणालाई समात्दै कमरेड देङ स्याओपिङले यदि तपाईँको चाहिँ मुठा चाहिँ सेतो र कालो जेसुकै किन नहोस् तर त्यसलाई बिरालाले चाहिँ समात्नुपर्छ, अर्थात् विकास कुन मोडेलबाट जाने, विकास हुनुपर्छ, जनताले सुख पाउनुपर्छ भन्ने उहाँको भनाइ हो। र त्यो रणनीतिका आधारमा उनीहरूले पूर्वाधार प्लस एग्रिकल्चर खुवाउनु पर्यो। चिनिया जनता 1 करोड 1 अरब 40 करोड जनतालाई खुवाउनु पर्यो। त्यो खुवाउनलाई चाहिँ एग्रिकल्चरमा सबभन्दा बढी लगानी चाहियो। एग्रिकल्चर भन्नाले एनिमल हस्बेन्ड्री, पशु पनि भयो, उत्पादन धान, गहुँ, मकै, कोदो, फलफुल पनि भयो, सबै तरकारी पनि भयो। यसमा सबभन्दा बढी बजेट राख्यो चिनले, चीन सरकारले 19%।
हजुर।
हाम्रो देशमा चाहिँ 0.3% पनि राख्दैन यहाँका मान्छे। खालि हाम्रो रेमिटेन्स इकोनोमीमा लगेर कङ्ग्रेसले लगेको रेमिटेन्स इकोनोमीलाई त्यसैलाई पछ्याएर अहिलेसम्मका सरकारहरूले नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जान दिएनन्। र चिनियाहरूले के गरे भने फर्स्ट एग्रिकल्चर है, बजेटको 19% 20% एग्रिकल्चरमा छ उनीहरूको, र दोस्रो पूर्वाधार है, तेस्रो शिक्षा र स्वास्थ्य है, त्यसरी उनीहरूले चौथो टेक्नोलोजी होइन, अझ टेङ स्याओपिङको भन्दा त साइन्स एन्ड टेक्नोलोजीको विकास चौथो भनौँ न, मोडर्नाइजेसन, थ्री मोडर्नाइजेसन भनेको पहिलो एग्रिकल्चर, दोस्रो तपाईँको हेल्थ एन्ड एजुकेसन, तेस्रो तपाईँको साइन्स एन्ड टेक्नोलोजी। त्यसरी चाहिँ उनीहरूले चाहिँ अभूतपूर्व विकास रणनीतिमा गरे र इमान्दारिता पनि चाहियो। त्यहाँको कर्मचारी तन्त्रदेखि लिएर त्यहाँका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अत्यन्तै 24 घन्टामा 18 घन्टा खटेका छन् चिनियाहरू। हामी नेपालीहरू त अत्यन्त अल्छे छौँ नि, हामी टेन्डर गर्छौँ अनि घुस खान चाहिन्छ हामीलाई, हामीले चाहिँ समय बिताउने, त्यसपछि ठग्ने हाम्रो बानी छ नि। यो बानी नसुधारेर हामी पछाडि परियो होइन।
हजुर।
चिनियाहरू पुरै राष्ट्रवादी छन्। चिनले एक दिन संसारलाई खुवाउनुपर्छ भन्ने माओसेतुङको शैलीले उत्पादन आन्दोलन उनीहरूले गरेका छन्। त्यो उत्पादन संसारभरि निकासी छ। Africa, Latin America, Asia, Europe जहाँसुकै छ, अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया जहाँसुकै छ नि त। त्यहाँ कपडा त चिनिया कपडा बनेको कपडा सबै संसारभरि छ। चिनिया गुड्सहरू छन्। अहिले त इभी गाडी संसारभरि पुगेको छ।
हजुर।
त्यसैले गर्दा रेल भन्नुहोस् त, रेल अहिले यति 300 घन्टाको झन् 400 किलोमिटर, एक घन्टामा 400 किलोमिटर कुद्ने रेल बनाइसकेको, अमेरिकाभन्दा माथि पुगिसक्यो रेलमा। त्यसैले यो अभूतपूर्व विकास गरेकोमा चिनिया जनता र कमरेड अहिले भनौँ देङ माओसेतुङ पछि देङ स्याओपिङ, देङ स्याओपिङ पछि जियाङ जेमिन, जियाङ जेमिन पछि हुजिन्ताओ, हुजिन्ताओ पछि सी जिनपिङ, यी सबै नेताहरू देशप्रति प्रतिबद्ध भएर चाहिँ लागेका छन् र अभूतपूर्व विकास गरेका छन्।
हजुर।
त्यो विकास, चिनियाहरूको विकास चाहिँ हामीले फाइदा लिनुपर्ने।
हजुर।
साँच्चै भन्नुहुन्छ भने अहिले चिनलाई स्पष्ट भन्ने हो भने हामी बिआरआईमा ऋण प्रोजेक्टमा हामी तिर्न सक्दैनौँ कमरेड सी जिनपिङ। त्यसैले हामीलाई अनुदानमा अरू केही माग्नु पर्दैन चिनसँग, खालि सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदियो भन्यो भने बनाइदिइहाल्छ उसले। अब त्यो बनाइसकेपछि के हुन्छ थाहा छ मलाई? चिनमा भएका 50 करोड बुद्धिस्ट मध्येमा 4 करोड नेपाल आयो भने, अनि ताओ धर्मी शिवधर्मी छन् फेरि 10 करोड जति, 1 करोड आयो भने 5 करोड चिनियाहरू नेपाल आयो भने तपाईँको संसारमा अहिले डलर कति, चिनमा अमेरिकाले डलर छाप्छ, तर डलरको चाहिँ जुन जुन हुन्छ नि त्यो डलरको चाहिँ बचत सेभिङ, त्यो चिनको ब्याङ्कसँग छ। यो अभूतपूर्व होइन त।
हजुर
त्यसैले ती चिनियाहरू चाहिँ नेपाल आए भनेपछि हामी खाडी राष्ट्रमा जानुपर्छ, यहाँ ठुल्ठुला होटेलहरू खुल्छन्, त्यही होटेलमा रोजगार हुन्छ।
हजुर।
पहिलो कुरो हामीले भन्नु पर्यो हाम्रो देशको विकासलाई। अर्को कुरो पार्वनको कुरा, अहिले जहिले पनि इन्डियाले हामीलाई हेपिराखेको छ, जब सिगाक्सेदेखि लुम्बिनीसम्म रेल बन्छ भने अनि हाम्रो क्यान्टनको बन्दरगाहबाट युरोप निकासी गर्नुहोस् त, किन चाहियो कलकत्ताको बन्दरगाह? त्यसो भए
जस्तो चीनमा चाहिँ जब चिनिया कम्युनिस्ट पार्टी सीपीसी को उदय भयो त्यसपछि चाहिँ चीनले विकास क्षेत्रमा अभूतपूर्व उछाल ल्याएको भन्ने छ। अब यसलाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँले?
हो होइन, यो त के छ भने नि मान्छेले चाहिँ मूल कुरो व्यवहार। माओसेतुङले के भन्नुभएको छ भने अनप्र्याक्टिस भनेर करिब करिब 50 पेजको निबन्ध लेख्नु भएको छ है, जनतासँग कसरी व्यवहार गर्ने। माओसेतुङले 3-8 नियम बनाउनु भयो है। त्यो 3-8 भनेको कुनै बालीमा बाली बाटो हिँड्दै गर्नुभएको छ, बाली लाएको छ भने त्यो नटेक्ने, बाली नबिगार्ने, दोस्रो महिलालाई सम्मान गर्ने, तेस्रो कैदीहरूलाई सम्मान गर्ने, होइन। अनि उत्पादन आन्दोलनमा जाने जुन नियम बनाउनु भयो त्यो नियम स्ट्रिक्टली चिनिया जनताले, चिनको कम्युनिस्ट पार्टीले सबैले अप्नाए। अनि सबै मान्छे अनुशासनमा बसे। अनुशासनमा बसेपछि कृषि नै सबभन्दा ठुलो भनेर उनीहरूले उत्पादन आन्दोलन पहिला त भुँडी भर्नु पर्यो नि।
हजुर
अहिले अमेरिकाको चाहिँ के अरे अमेरिकाको तपाईँको चाहिँ के अब्राहम लिङ्कनले के भनेका थिए भनेपछि फर्स्ट विज्ञान प्रविधि त हो, तपाईँ प्लेन पनि बनाउनु पर्छ, तर त्यो बनाउने वैज्ञानिकको पनि त भुँडी छ नि, पहिला त खानु पर्यो। त्यसैले एग्रिकल्चर is most important भने जस्तै माओसेतुङ चाउएनलाई चुतेह, त्यसपछि आएर चाहिँ अरू चिनका सबै नेताहरू देङ साओपिङ, ली सिन्यान, होइन, एचएन इङ जति पनि ठुल्ठुला नेताहरू थिए ती सबै तपाईँको चाहिँ हुजिन्ताओ, जियाङ जेमिन, होइन, त्यसपछि अहिलेका सी जिनपिङ सबैले के गरे भने त्यही शैलीलाई अपनाएर फर्स्ट एग्रिकल्चर, सेकेन्ड पूर्वाधार development, third health and education, fourth science and technology, यो रणनीतिबाट उनीहरू गए, इमान्दारीपूर्वक गए।
हजुर
अहिले संसारलाई उछिनेका छन्। अहिले साँच्चै भन्नुहुन्छ भने economically first America, second China भन्छन्, तर जिडिपीको हैसियतले भन्ने हो भने फर्स्ट चाइना सेकेन्ड अमेरिका भइसक्यो।
हजुर। यो अर्थतन्त्रको हिसाबले पहिलो हुने रेसमा रहेको मुलुकबाट अब नेपालले चाहिँ के सिक्नुपर्छ?
त्यो नेपालले त आत्मनिर्भर अर्थतन्त्रमा जानुपर्छ। बजेट उनले चाइनासँग सिक्ने हो भने त सबभन्दा बढी कृषिमा बजेट बढाउनु पर्यो। एटलिस्ट 15%देखि 20%सम्म कृषिमा बजेट बढाउनु पर्यो नेपालले। अहिले हेर्नु त सबै सरकारले त्यसरी गर्छन्, एटलिस्ट मनमोहनको सरकार बाहेक। मनमोहनले 6% राखेका थिए, त्यसपछि तपाईँको अहिलेसम्म यो अहिले स्वर्णिम वाग्लेले हेर्नु न 3.9 पनि छैन बजेट कृषिमा।
हजुर।
सबै पूर्व सबै हाम्रो त के शैली हो भने सबै युवाहरूलाई विदेश निकासी गर्ने, हाम्रा सबै जग्गा जमिन बाँझो हुने, होइन, अनि गाउँघरका खेतबारी बाँझो भएर सबै सहरमा आउने, अनि इन्डियाको चामल खाएर हाम्रो त राष्ट्रै खतम हुने भयो। अब यो स्ट्राटेजीको शैली, डेभलपमेन्ट शैलीलाई छोड्नु पर्यो। अब नेपालका जनताले, बुद्धिजीवीले, तपाईँले, मैले, जो सरकारमा जान्छन् तिनलाई भन्नु पर्यो अब कृषिमा कम्तीमा पनि 15देखि 20% राख बजेट, अनि युवा विदेशी निकासी बन्द गर, यहीँ तपाईँको बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती, फलफुल खेती, यस्तो खालको चाहिँ अभियान सञ्चालन गर्नु पर्यो। जुस निकासी गर्नु पर्यो, बङ्गुरको मासु चाइना निकासी गर्नु पर्यो, खसीको मासु भारत निकासी गर्नु पर्यो। यस्तो खालको अभियान सञ्चालन नगरिकन चिनबाट हामीले कसरी सिक्ने? चिनबाट सिक्ने हो भने हामीले कृषिमै सबभन्दा बढी युवा विदेशी निकासी बन्द गर्ने, मलेसिया, कतारको कहीँ पनि नपठाउने, यहीँ राख्ने। जो एसएलसी पास गरेको युवालाई 10 लाख दिने बिना ब्याज, आइए पास गरेकोलाई आइए अथवा 12 क्लासलाई 15 लाख दिने, ग्रेजुएसन र एमएलाई 20 लाख दिने, है, प्रोजेक्ट लोन दिने हो। त्यसमा बङ्गुर कतिवटा पाल्ने, खेती कसरी गर्ने सबै सिकाउने क्या। अनि त्यसले तपाईँको विदेशी निकासी गरेपछि तपाईँको विदेशी मुद्रा पनि कमिन्छ, होइन। जडीबुटी हाम्रो त्यस्तै छ, होइन, पानी छ, उत्पादन हेर्नु त यस्तो पानी छ।
हजुर।
हामीले त के गर्ने भने बाटो पनि बनाउनु पर्दैन, हामी त केबल कार र रोपवे बनाउने, बाटो पनि नबनाउने, हामी बाटो किन चाहिएको छ हामीलाई? वन जङ्गल अटाप्पे राख्ने, डोजर पनि नलाउने, विद्युत सम्पूर्ण अहिले जुन 90,000 मेगावाट भनेको छ, कम्तीमा 50,000 मेगावाट आफैलाई चाहिन्छ, विदेश निकासी गर्नु पर्दैन।
हजुर
त्यसले चाहिँ रोपवे र केबल कार बनाउने।
हजुर, जस्तो अहिले मुलुकमा
च्याङथापुबाट झुलाघाटसम्म रोपवे र केबल कार बनाउनुहोस्, अनि झापाबाट पाँचथरको सिमानासम्म बनाउनुहोस्, चिनको सिमानासम्म, त्यसपछि आएर विराटनगरबाट सगरमाथासम्म बनाउनुहोस्, जनकपुरबाट चाहिँ दोलखा के भन्छ हिमालसम्म, दोलखाको हिमालसम्म बनाउनुहोस्। यसरी तपाईँको अहिले चाहिँ कञ्चनपुरबाट उहाँ दार्चुलासम्म बनाउनुहोस्। यस्तो खालको रोपवे र सँगसँगै लानुहोस् त, रोपवेले सामान ढुवानी गर्छ, अनि केबल कारले मान्छे ढुवानी गर्छ।
हजुर
अनि हामीले हिजो हामी धान चामल निकासी गर्थ्यौँ, जडीबुटी निकासी गर्थ्यौँ, हामीले त्यत्रो डलर मुद्रा कमाएको होइन हिजो, धेरै भएको छैन नि। अहिले हाम्रा सबै जमिन बाँझा छन्, अनि भारतबाट किनेको चामल खाएर भोलि भारतले हाम्रो एक त डेभलपमेन्ट स्ट्राटेजी हामीलाई हेपिराखेको छ भारतले, साँच्चै भन्नुहुन्छ भने होइन।
हजुर।
त्यो अब भोलि चामल पनि रोकिदियो भने तपाईँ के खानुहुन्छ? तपाईँको यस्तो मकै एउटा चाहिँ मकैको गेडो फालिदिनु भयो भने उब्जाउ हुने माटो छ हाम्रो नेपालको माटो, त्यो माटोलाई तपाईँ प्रयोग गर्नु, त्यस्तो खालको डेभलपमेन्ट जुन स्ट्राटेजी बनाउनुहुन्छ, चाइनासँग सिक्ने हो भने त, चाइनाबाट सिक्ने हो भने त सबभन्दा युवा विदेश निकासी बन्द गर्ने, एग्रिकल्चरमा सबभन्दा बढी लगानी गर्ने।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।